सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल, all the way from Bhairahawa. अनि अहिले चाहिँ हामी यहाँ स्याम्प्लाईमा छौँ। गाडी चाहिँ खाली भइरहेको छ। मेरो पनि अब अलमोस्ट सकिन लागिसकेको छ। खाली भएर चाहिँ अब यहाँबाट गएर चाहिँ मलाई गाडी बनाउनु छ है। अनि मेरो आजको अलिकति ढिलो भयो कि यो आजको खाली हुने प्रोसेस चाहिँ। अहिलेसम्म वहाँ पुगेर मैले गियर बक्स झार्ने सोचिरहेको थिएँ, गियर बक्सको बेरिङ चाहिँ जोड्नुपर्छ कि जस्तो लागिरहेको थियो, अलिकति घुरघुराइरहेको छ गियर बक्स। अनि गएर छिटछिटो गएर छिटछिटो खोलेर क्राउन स्राउन पनि अब चेक जाँच गर्नु छ भनेर सोचिरहेको थिएँ। अब यहीँ ढिलो भइदियो, के गर्ने तनाव छ। पानी पर्थ्यो कि मेन 2 बजीसम्म त पानी परिरहेको थियो। अनि पानी परेपछि अब कसरी झार्ने त, भिजी भिजी झार्ने कुरा भएन। अहिले चाहिँ जे सब सकिन आँटिसकेको छ होला, एक छल्ली या यस्तै एक र आधी छल्ली यस्तै बाँकी होला। हेरौँ है त माथि गएर। ल यस्तरी गाडी खाली हुँदैछ है। अझ एउटा गाडी उता बाँकी नै छ। हामी तिनवटा आएको, यो कार्की लेखेको गाडी अनि हाम्रो यता यो अनि हाम्रो गाडीसँग यो 3 गाडी भएर आएको। ठ्याक्कै 1.5 छल्ली बाँकी रहेछ त्यही भनेको त। अनि यो बत्ता पनि हाल्ने भनेको क्या, जम्मा 3टा बत्ता छ, चारवटा गराउने भनेको। अब आज यतै ढिलो भयो, दिनै गइसक्यो त। अनि 3:30 हुन आँटिसकेको छ। झार्दा झार्दै टायरभित्रै छिराइदियो त यार, हटाइदिनु भनेको टायर पड्क्यो भने नि। ल फाइनली चाहिँ अब मेरो खाली भयो है। अब म चाहिँ काँटा गर्न जान्छु। गाइस अहिले चाहिँ म यो खाली गरेर भाडासाडा पनि बुझिसकेँ। अनि म चाहिँ अहिले भैरवातर्फ बढिरहेको छु। अब हजुरले अगाडि हाम्रो यो रूपन्देहीको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट देख्न सक्नुहुन्छ, कत्रो ठुलो छ यो है। अनि अब ग्यारेजमा गएर मलाई यो गियर बक्स चेक गराउनु छ। गियर बक्स घुरघुराइरहेको छ होइन, यो बेरिङ सेरिङ गयो होला यसको। यसले डिस्टर्ब त गरेको छैन हजुरहरूलाई यो आँखाले? मलाई त पानी परिसक्यो, मलाई चाहिँ डिस्टर्ब गर्दैन होइन। हेरी हेरी दिनदिनै हेर्ने बानी लागिसक्यो, यो नभएको नभए जस्तो फिल भइसक्यो मलाई त। ओहो ट्र्याक्टर पनि कुदाएको। यो छेउमा हामी एयरपोर्टको छेउै छेउबाट कुदिरहेका छौँ है। गएर गयो झडम्म गियर बक्स खोलाइहाल्ने हो। गियर बक्स अनि मेरो फोर विलर पनि घडाक घडाक गर्छ क्या। आमामा यो ट्र्याक्टर कुदेको। सिसा पनि फुट्यो ह, त्यो पनि हाल्नु पर्यो गएर। बाहिरको मिरर नफुटेर त्यो मिरर फुटिदिरहेको क्या, सानो मिरर प्याट त्यो हावा लाएर। गौतम बुद्ध विमानस्थल। क्या कराउँछ कि मेरो गाडी खतराङ कुदुङमा त यार। हरन हानेर गइहाल्यो चिनेको गाडीले, आफू भिडियो गराइरहेछ। यो चाहिँ होटल रमादा, साथीहरूले काम गर्छ यहाँ। ऊ अर्को चिने गाडी गयो। ल साथीहरू, अहिले चाहिँ मेरो गियर बक्स खुलिरहेको छ। यो हावा हुन्छ यस्तो, हावा पाइप खोल्ने बित्तिकै हावा सब सर्रै निस्किन्छ। यो गियर बक्स खोल्ने आज बस्ने हो नि। घुरघुराइरहेको छ क्या हल्का। ल, यो सिसा चाहिँ अस्ति फुटेको थियो, अनि अहिले चाहिँ यो चेन्ज गरेको छु होइन। कतिको फरक फरक। दामी रहेछ त यो वाला त। यहाँबाट हेर्दाखेरि अब अगाडि छ्याङ्ग देखिन्छ क्या। ल, आजको काम भनेको चाहिँ यहाँ सबै सामान मेरो गाडीको छ होइन, गियर बक्सदेखि लिएर सापाटहरू सब खोलेर राखेको छ। अनि यहाँ नयाँ सामानहरू आएको छ होइन, बेरिङ दुइटा, अनि यो क्रस, यो फोर व्हिलर क्रस हो, यो चाहिँ सिज भएको थियो मेरो। यत्रो हुन्छ क्या मेन सापट। पन्जर पन्जर खोलेर राखेको छ केटाहरूले। ए, यो कसको हो? यो कसको यो? यिनको पनि सेम प्रब्लम भएर रहेछ के। यहाँ छेउमा समीरको गाडी छ, अनि समीरको नि यो क्राउन खोलेको छ क्या। समीरको र मेरो प्रब्लम सेम भएर रहेछ क्या, फोर व्हिलको चाहिँ त्यो क्रस चाहिँ सिज भएको रहेछ। ये किसका पति है?
ये इसका पति है। इसका गुरुजी हम है।
हाँ। यहाँ अर्को सेक्सी गाडी छ फेरि। अब यहाँ त्यो लिएर आउनु पऱ्यो क्या, सडक सुरक्षा। ल साथीहरू, अहिले चाहिँ म गाडी साडी बनाएर ग्यारेजबाट अब हङ्सीको लागि हिँडिरहेको छु। अनि मसँग आज हाम्रो दिप्सन भाइ छन् होइन। गाडीको लाइफ कस्तो हुन्छ भनेर एक्सपिरियन्स गर्न मन लागेको मान्छे होइन। ल जाम, आज नयाँ ठाउँ जान लागेको, मलाई पनि सँगै हुन्छ जाम भनेर बोलाएको है। अब दिप्सन भाइले हाम्रो आजको
फर्स्ट डे ट्रकमा लाइफ अब कति दिन हुन्छ एक्सपिरियन्स गर्छु, त्यसपछि भन्छु हो क्या।
त्यस एक्सपिरियन्स चाहिँ लिनुपर्छ सबै कुराको। हामी चाहिँ अहिले हङ्सी जाँदैछौँ। हङ्सीबाट लोड गरेर चाहिँ पोखरा, पोखरा हुँदै हेम्जा, हेम्जाबाट करुवा खोलासम्म पुग्ने हो। यो करुवा खोला हाइड्रोको माल रहेछ। जाउँ अब, धेरै पछि नयाँ ठाउँ जान लाग्यो एक्लै, त्यसैमाथि है सङ्गीहरू पनि छैन कोही पनि। अब दाजुभाइ सङ्गी हो। ल गाइस, अब चाहिँ हामी दाउन्नेको उकालो चढिरहेका छौँ। यो सुरुको पहिलो एस टर्निङ हो। कति बज्यो दिप्सन? 10 बज्न थालिसकेको छ। अब 9:50 भयो। अब धेरै बेर त लाग्दैन हङ्सी पुग्नलाई। अब हङ्सी पुगेर राति लोड भएर हिँडेर बाहिर आएर सुत्नु पर्ला। खाली गाडीमा त मजा आउँछ क्या दाउन्ने पनि जानलाई, जाम भएन भने फेरि। जाम भयो भने तनाव लाग्छ फेरि, जाम नभइदियो हुन्थ्यो भनेको क्या रे। गाडीहरू त आइरहेछ गइरहेछ, जामको न्युज पनि सुनेको चाहिँ छैन। स्लो मोसनमा हिँड्छन् क्या उकालोमा गाडीहरू। आफू दुनु खाली गाडी।
आउनेको बाटो कता कति यस्तो छ है। धुलै धुलो संसार। गाडी आएको छ कि के हो? स्लो मोसनमा हिँडिरहेको रहेछ क्या गाडी। ल साथीहरू, अहिले चाहिँ म यहाँ हङ्सी शिवममा आएको छु होइन, लोड गर्न भनेर, तर आज चाहिँ लोडै नहुने भयो, ब्यालेन्स छैन अरे। लाइट त्यो हाफ लाइट बाल्यो भने यस्तो खतरा देखिन्छ क्या, चला ल ल ल पुरै। अब कामै के भएर सुत्दिने अब। अब भोलि बल्ल हो ब्यालेन्स स्यालेन्स पुऱ्याउने नपुऱ्याउने होइन, अब भोलि पनि ढिलै हुन्छ जस्तो लाग्यो। अनि आजको ब्लग कस्तो लाग्यो? अब आज दिन यत्तिकै गयो। हामी यो भिडियोमा चाहिँ सिधै वहाँदेखि हो क्या, स्याम्प्लाईदेखि ग्यारेजमा बस्यो, सामान लिन दौडेको दौडै गरेर भिडियो पनि राम्रोसँग गराउनु पाएन, त्यसको लागि चाहिँ सरी होइन। अब हङ्सी दौडेर आइहालेँ, उकालो चढ्दा चढ्दै कहीँ भिडियो गराउने कहीँ नगराउने जस्तो भएको छ। मनपर्छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार। दिप्सन, सुत्ने भयो त हङ्सीमा?
अब आज हङ्सीमा सुत्ने अब।
भोलि पनि अब कतिखेर हो? आजै ब्यालेन्स छैन भनेपछि अब के हुन्छ के खै, तनाव भयो त यार। तिरपाल सिरपाल आज कति? हँ? अघि ढिलो भयो क्या हामी आउन। तिरपाल सिरपाल आज कति पछि लगाएको, फर्स्ट टाइम हाम्रो गाडीले एक डेढ महिनामा तिरपाल लगाएको छ। कचाक र कुचुक भयो तिरपाल पनि। ल यति भन्दै अब यो भ्लग पनि एन्ड गरौँ। अब सुत्दिने, मुभी हेर्ने सुत्दिनु त होला नि।